वृन्दावन बाँके बिहारी लालको कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्णको महिमा गाइरहनु होला, कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न। जन्म जन्म गाइरहन्छु भक्ति सिकाइदेऊ न। जन्म जन्म गाइरहन्छु भक्ति सिकाइदेऊ न। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। कृष्ण नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। राम अवतार लियौ तिमीले वनवास जानलाई। राम अवतार लियौ तिमीले वनवास जानलाई। कृष्ण अवतार लियौ प्रभु माखन खानलाई। कृष्ण अवतार लियौ प्रभु माखन खानलाई। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। हरि नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। ए हरि आऊ है चाँडै गरी। बाँसुरीको धुन सुन्दा चञ्चल भयो मन। बाँसुरीको धुन सुन्दा चञ्चल भयो मन। चञ्चल मनले घरैमा कसरी बस्नु भन। चञ्चल मनले घरैमा कसरी बस्नु भन। बाँसुरी हातैमा हो मुकुन्दको।
जय जय हो। हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। ॐ नमो भगवते वासुदेवाय नमः। वन्दे देवउमां पतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रयं च वरदं वन्दे शिवं शङ्करम्। छुमछुमनूपुरपाउमा कमरमा रत्नोज्ज्वला मेखला चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मला, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। वर्षानातिर छौ कि तालपनमा, पर्खिरहेको छु म, दिन्छौ दर्शन आउँछौ कि भगवान, कल्पिरहेको छु म। हे कृष्ण जन्म किन यो मानिसको भएछ, यो त कठोर दुःख सागर पो रहेछ। हे कृष्ण लौ न अब पार लगाइदेऊ, हे कृष्ण यो बिन्ती सुनेर लेऊ। हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा पशु जन्ममा होस्। भक्तादिमा एक भएर दास गरौँ म सेवा पदकै छ आशा। श्री कृष्णको शुभ प्रकाश पारेर दिव्य, जसको मुहार अति झलझल हुन्छ प्रष्ट। पगलेर दीनहरूको दुःख देखिरुन्छ, यस्तो पवित्र पदमा मन यो नुहाउँछ। हरिहर सब गाउन् नाथको धाम जाउन्, पर दुःख निज पाउन् क्रान्तिमा शान्ति ल्याउन्। हृदय बीच शुभेच्छा लिन्छ जो आत्मशाली, कवि पद पदवीको धुली पाउँ बखाली। अकालमा मृत्यु वर्ण गरेका यस ठाउँमा जो जति छन् मरेका, पाउन् सबैले वैकुण्ठ धाम।
भन्दै गरौँ श्री हरिमा प्रणाम। भोले भक्तवत्सल भगवानको, राधा सर्वेश्वर भगवानको, श्रीमद् भागवत महापुराणको, वैदिक सत्य सनातन धर्मको, पवित्र देवघाट धामको, हरिहर भगवानको, भक्त र भगवानको, आजको आनन्दको, सद्गुरुदेव भगवानको, श्रावणी मेलाको, निश्चलेश्वर भगवानको जय जय श्री राधे।
जय जय हो, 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 जय हो।
समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, देवघाट धाम संरक्षण प्रतिष्ठानद्वारा आयोजना गरिएको यो श्रावणी मेला 2075 का संयोजक देवघाट धाम संरक्षण प्रतिष्ठानका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिज्यूहरू, कलाकार मित्रहरू, आदरणीय गुरुवर्गहरू, यस यज्ञमा कर्ता भएर रहनुहुने आदरणीय कर्तामा लगायत समुपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा यस व्यासपीठको तर्फबाट प्रणाम गर्दै अभियान टेलिभिजन लगायत सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, साउन्ड सिस्टमको भाइ युनिक साउन्ड सिस्टम भरतपुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै आउनुहोस्। आज हामी यो श्रावणी मेलाको 29औं दिनको बसाइमा छौँ। हरिनाम सङ्कीर्तन, भगवानको भक्ति कथा, श्रावणी मेला। अब हामी लगभग लगभग 2 दिन मात्रै हाम्रो बाँकी छ। आउनुहोस् यसो दिव्य घडीमा सबै मिलेर हरिनाम सङ्कीर्तन गर्दै आजको कार्यक्रमको शुभारम्भ गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। बोले वासुदेव भगवानको
जय हो।
देवघाट धाम संरक्षण प्रतिष्ठानद्वारा श्रावणी मेला 30 फिट अग्लो अष्टधातुको शिवमूर्ति निर्माण गर्ने यस पावन पवित्र कार्यमा यहाँहरू सबैजनालाई जो जो यहाँ आउनुभएको छ, जसले टेलिभिजनको माध्यमबाट हेर्नुभएको छ, यही भदौ महिनाबाट 30 फिट अग्लो अष्टधातुको शिवमूर्ति निर्माणको कार्य प्रारम्भिक कार्य शुभारम्भ हुनेछ। यहाँहरू सबैजनालाई यो दिव्य, यो अत्यन्तै महत्त्वपूर्ण कार्य यो देवघाटमा हुँदैछ। यसको लागि यहाँहरू सबैजनालाई अनुरोध गर्दै सम्पूर्ण देवघाट धाम संरक्षण प्रतिष्ठानले जुन उद्देश्यले यो उद्देश्य अगाडि बढाउनु भएको छ, यहाँहरू सबैजनालाई आह्वान छ, यहाँहरू सबैजना आउनुहोला। जसले जति सक्नुहुन्छ आफ्नो अवस्था हेरेर आफ्नो गच्छ अनुसारको सहयोग गरी यो दिव्य 30 फिट अग्लो अष्टधातुको शिवमूर्ति निर्माण कार्यलाई सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दै, तू ही माता तू ही पिता है,
तू ही माता तू ही पिता है, तू ही तो है राधा का श्याम, हे राम हे राम हे राम हे राम।
तू ही माता तू ही पिता है, तू ही माता तू ही पिता है, तू ही तो है राधा का श्याम, हे राम हे राम हे राम हे राम। श्रीमद् भागवत हामी श्रीमद् भागवतको कथामा यहाँहरूलाई षष्ठ स्कन्धको कथा श्रवण गराएका थियौँ, जहाँ अजामिल नाम गरेको ब्राह्मण हुँदै पुंसवन नाम गरेको व्रतको पाख्यानसम्मको कथा षष्ठ स्कन्धमा यहाँले सुन्नुभएको थियो। विश्वासघात गर्यो भनेदेखि प्राप्त हुने पाप। भोज राजा र कालिदासको कथा मैले यहाँलाई बताएको थिएँ। एउटा बाँदरले भोज राजालाई विश्वासघात गरेको हुनाले कुष्ठी रोग लागेर बस्नु परोस् भनी श्राप दिए। मेरो यो रोग कसरी निको हुन्छ त भन्दा बाँदरले 4 अक्षर लेखेर दियो। के मागौँ घनश्याम तिमीसँग के मागौँ, के मागौँ घनश्याम तिमीसँग के मागौँ, के मागौँ घनश्याम तिमीसँग के मागौँ।
के मागौँ घनश्याम तिमीसँग के मागौँ, के मागौँ घनश्याम तिमीसँग के मागौँ। जति धन भए पनि पाइने होइन लाना, जति धन भए पनि पाइने होइन लाना, तुच्छ धनमा नगरौँ है हामीले अभिमान, तुच्छ धनमा नगरौँ है हामीले अभिमान। के मागौँ घनश्याम तिमीसँग के मागौँ, के मागौँ घनश्याम तिमीसँग के मागौँ। के मागौँ घनश्याम तिमीसँग के मागौँ। हिरा मोती मागौँ भने छैन मलाई काम, सबैभन्दा काम लाग्ने प्रभु तिम्रै नाम। हेर्नुहोस् त, भगवानसँग माग्ने के त? हिरा मोती मागौँ भने छैन मलाई काम। अघि भने नि मैले, जसको दरबार मात्र नभएर जसको राज्य नै सुनै सुनको छ। आखिर रावणले पनि केही लगेन हजुर। यति शक्तिशाली रावणले, यति शक्तिशाली भएर पनि उसले आफ्नो नाम इतिहासमा अजर अमर त गरायो, तर रावणले नाम त अमर गरायो हजुर, तर नाम होइन कुनाम गरायो। हेर्नुहोस् त, रावणले गरायो गराएन? धनी पनि थियो, शक्तिशाली नि थियो, पढे लेखेको नि थियो, विद्वान पनि थियो। जातिमा भगवान भन्नुहुन्छ नि, जाति चार जातिमा ब्राह्मण भनेको मै हुँ। भगवान भन्नुहुन्छ हो, जातिमा ब्राह्मण पनि थियो र पनि रावणलाई कसैले मानेन, तर रामलाई दुनियाँले माने। किन त भन्दा रावण शक्तिशाली थियो, शक्तिशाली भए तापनि उसले आफूलाई सही प्रयोग गर्न सकेन। धन सम्पत्ति थियो, तर त्यो धन सम्पत्ति रावणले सही प्रयोग गराएन। बडा विद्वान थियो रावण, पढे लेखेको विद्वान थियो, तर विद्वत्ता भएर के गर्नु, उसको विद्वत्ताको काहीँ कदर उसले गराउन सकेन। त्यही भएर पढे लेखेर पनि भएन, विद्वान मात्र पनि भएर भएन, धनी मात्रै नि भएर भएन, सारा समाज राष्ट्रले चिन्ने हुनु पर्यो। हो, समाजमा राष्ट्रमा केही गर्नु पर्यो, अनि मात्रै इतिहासले पनि हामीलाई सम्झन्छ हजुर, इतिहासले पनि हामीलाई याद गर्छ। हो, त्यो काम गरौँ। हो, सम्पत्ति त जो छ नि छ, छैन र हेर्नुहोस् त कति छ मान्छे छ। हातका मैला सुनका थैला, के गर्नु धन कति प्रयोग भएन भने के गर्नु? त्यही भएर म यहाँलाई अनुरोध गर्छु, जसले यस दिव्य कार्यक्रममा मेरो पनि केही सहयोग रहोस् भन्ने यदि इच्छा छ भनेदेखि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। देवघाटमा भाद्र 1 गतेबाट मूर्ति निर्माणको कार्य थालनी हुनेछ। देवघाट आउने बित्तिकै पहिलो गेटमा नै यो कार्यक्रम भइरहेको हुन्छ। यहाँहरू सबैजना यहाँ आएर यस मूर्ति निर्माण कार्यमा मेरो पनि सहयोग, हजुर जुन कुनै समयमा पनि आउन सक्नुहुन्छ। अब यो कमसेकम प्रारम्भिक समयदेखि निर्माणको समयसम्म कुनै पनि कर्म कार्य गर्दा रोकिएन, कुनै सामग्री नगद पैसा जिन्सीबाट हामी रोकिन परेन भने केही नलागे पनि 2-3 वर्ष लाग्छ। मलाई एक दिन एकजना बाबाले सोध्नुभयो, गुरु म कथा सकेर जाँदै थिएँ बाटोमा, भन्नु गुरु, मैले भने हजुर बुवा किन? उहाँले भन्नुभयो यो मूर्ति हाम्रो पालामा बन्छ त भन्नुभयो। मलाई साह्रै नरमाइलो लाग्यो। कति इच्छा रहेछ, कति श्रद्धा रहेछ, हेर्नुहोस् त, हाम्रो पालामा यो मूर्ति बन्छ त, किन हरेस खानु भएको बुवा, बन्छ नि। यो मूर्ति बनेको देखेर मर्न पाए कस्तो हुन्थ्यो होला, देवघाटमा यो मूर्ति बनेको हेर्न पाए कस्तो हुन्थ्यो होला, कस्तो मूर्ति बन्ने होला, 30 फिट अग्लो अष्टधातुको मूर्ति बन्दा कस्तो हुने होला, खै यो मूर्ति नबन्दै पो मरिन्छ कि भन्नुभयो उहाँले। मैले भने बुवा चिन्ता नगर्नुहोस्, भगवानले विचार गर्नुभयो, हाम्रो गाईको दुधको मूल्य हामीले भनेको जति दिन्छन् भने दिन्छन्, होइन भनेदेखि आजबाट मथुरामा गाईको दुध जान बन्द। याद गर्नुहोस्, भगवानले दिए, भगवानले मलाई दिनुभएको छ, बसी बसी जति खाए नि पुग्छ भनेर बस्नेले घरभरि अन्नको भण्डार छ। काम गर्ने मान्छेले मालिकलाई के खानुहुन्छ भनेर सोध्छ, तर भगवानले खुवाउनुहुन्छ भनेर कोठाभित्र चुकुल्लाएर बस्यो भने भगवानले खुवाउनुहुन्छ? घरमा हुँदैमा भगवानले खुवाउने होइन नि हजुर, कर्म गर्ने आफूले हो, खुवाउने होला दिने भगवानले हो, खाने आफैले हो। बास मथुरावासीले घमण्ड गरे, हामी त सबैभन्दा धनी मान्छे, महाराज कंसको मान्छे, हामीले जे भन्यो त्यही हुन्छ। गोकुलवासीहरूलाई भन्थे हरेक दिन दुध दोहेर तिमीहरू मथुरा ल्याउनु, हामीलाई जति पैसा दिन मन लाग्छ दिन्छौँ, किनेर खान्छौँ। भगवानले भन्नुभयो फेरि आएको चिज हो। यदि हाम्रो गाईको दुधको मूल्य हामीले भनेको जति आउँछ भनेदेखि ठिक छ, आउँदैन भनेदेखि अहिलेका किसानले रोडमा दुध जसरी पोख्छन् नि, हो भगवान कृष्णले त्यसै गरी पोखिदिनु भयो। याद गर्नुहोस्, अहिले पनि त हामी किसानले क्यानमा लगेर दुध बाटोमा खनाउँदाखेरि कठै हेर गाईको दुध हेर दुध फाले भन्छौँ भन्दैनौँ हामी। यो कठै भन्ने आजको होइन, हिजो पनि थियो। भगवानले सम्झाउनु भयो, ए मैले भनेको मान हेर, दुःख गर्ने हामी, मजले खाने मथुरावासी, हाम्रो लागि दुधको पैसा लिएका छौँ र पानीको पैसा नि पाएको छैन हामीले, दुधको त के कुरा गर्नु। त्यस कारणले हेर, एक दिन बरु भोको बस्छ, एक दिन बरु नखाऊ, तर आफ्नो अस्तित्वदेखि तिमीहरू पछाडि नहट। मानेनन्, किन आमाको मन अलिक कमलो हुन्छ, आफू त भोकै बस्छौँला, बालबच्चालाई के खुवाउने? भगवानले भन्नुभयो बालबच्चा पनि एक दिन भोकै बस्छन्। मानेनन्। अनि भगवानले भन्दा भन्दै नमानेपछि, भगवानले भने नमानेपछि गोपिनीहरू माटाका घैलामा दुध लिएर मथुरा गए। मेरो प्रभुले बाटोमा बसेर लुकेर माटोको घैलालाई फोरिदिनु भयो, दुध सारा पोखिदिनु भयो। अब मथुरा बस्नेवालाले विचार गरे, आज किन आएन गोकुलबाट दुध? सबमा हाकार भए, बच्चा खान नपाएर भोकले प्याउ प्याउ भए, ख्याउ ख्याउ भए, के खाने, खानेकुरा छैन। एक दिन मथुरा दुध गएको थिएन, मथुरामा हाकार भयो। महाराज कंस कहाँ खबर पुग्यो, प्रभु महाराज नन्दका छोरा कृष्णले हडताल गरेको छ, दुध हडताल। किन रे? मूल्य भएन रे, गाईको महत्त्व भएन रे, वार्ता गर्न पर्यो। भगवान कृष्णका टोलीलाई कंसले वार्ता गर्न बोलाए। भगवान जानुभयो। भगवानले विचार गर्नुभयो कि राम्रो कामले पत्रिकामा छापिन्छ कि नराम्रो कामले छापिन्छ। मेरो प्रभुले राम्रो काम गर्नुभयो। हामी हेर्नु त अहिले पत्रिकामा ठुला ठुला कान्तिपुर, त्यसपछि गएर अन्नपूर्ण पोस्टहरूमा हेरौँ त सबैभन्दा बाहिर कि ठुलो राम्रो काम गर्नेको नाम आउँछ कि भनेदेखि अपराधीहरूको नाम आउँछ, हो, देश लुट्नेहरूको नाम आउँछ, आउँछ आउँदैन? त्यसै गरी भगवान कृष्णको पनि पत्रिकामा नाम छापियो। भोलिपल्ट मथुराबाट निक्लिने पत्रिकामा कृष्णको नाम आयो। आन्दोलन के को लागि? गाईको दुधको लागि। यहाँ गाईको दुधको लागि भन्दा पनि गौ रक्षाको लागि भगवानले अभियान गर्नुभएको थियो। किनभने भगवान स्वयं गोकुलका मालिक, गाईका मालिक हुनुहुन्थ्यो। हो, गाईकै मालिक भएको हुनाले भगवानलाई गाईको रक्षाको लागि भगवानले क्रान्ति गर्नुभयो। मथुरावासीले भने, हे कृष्ण हामी हार्यौँ, ल भन तिम्रो गाईको मूल्य कति हो, तिम्रो गाईको दुधको लिटरको कति तिर्नुपर्छ, हामी तिर्छौँ, तर गोकुलबाट दुध मथुरा आउनको लागि नरोकिदिनु। अब आफूले भनेको अनुसारको जायज माग पाए अनि भोलिपल्टबाट सरासर गाईको दुध मथुराबाट के अरे गोकुलबाट मथुरा जान थाल्यो। अब यही कथालाई हामी के भन्छौँ, कृष्णजीले के गरे? हेर न कृष्णले ठेकी फुटाए, गाई दुने बेला नभई बाछो फुटाए।
हेर न कृष्णले ठेकी फुटाए, गाई धुने बेला नभई बाछो फुटाए।
हामीले के भन्यौँ? हेर न कृष्णले ठेकी फुटाए, गाई दुने बेला नभई बाछो फुकाए। भगवानले के गर्नुभयो अब हेरौँ हामीले। भगवान कृष्णको आशय के थियो? आखिर दिनभरि घाँस काट्ने हामी, दाना चोक्कर खुवाउने हामी, गोबर फाल्ने हामी, पानी खुवाउने हामी, चराउन जाने हामी, सारा दुःख गर्ने हामी, हामीले गाईको दुध दोहेर बेच्दाखेरि मूल्य आउँदैन भने आखिर यो मूल्य नआउने दुधलाई बेकार लगेर फ्रीमा खुवाउनु भन्दा त कमसेकम गाईका बाछाले खाएर उसको आमाको दुध आफैले खाएर त तृप्त होस् न, ऊ आफै त अगाओस् न। त्यही भएर भगवान कृष्णले गाईको बाछा खोलिदिनु भयो। भगवानको आशय यही थियो। गोपिनीको घरमा गएर भगवानले कुनै दिन चोरेको होइन हजुर। हो, हामी खालि कृष्णलाई चोर भन्छौँ नि, भगवानले गोपिनीका घरमा गएर दहीको ठेकी फोरेको होइन होला, कुनै समयमा फोर्नु, तर भगवानले सधैँ भागवतमा हामी कथाकारहरूले भन्ने जसो गरी भगवानले फोर्नु भएको होइन नि हजुर। भगवानले एक दिन गोपिनीलाई सुटुक्क सुन्नुभयो, गोपिनी तिमीहरू मलाई खालि कृष्ण काले चोर भन्छौ, चोरो चोरो भन्छौ। म अस्ति भक्तपुर गएको थिएँ, डोलेश्वर भागवत भन्न, शिवपुराण भागवत भन्न गएको थिएँ। हामी कस्तो मान्छे भयौँ भन्नुहोला भने विचित्र भयौँ हजुर। हामी मन्दिर जाउँछौँ, भगवानको पूजा गर्छौँ। हिजो सोमबार कति मान्छे देवघाटमा, लाखौँ मान्छे देवघाटमा आए। गङ्गाजीमा गएर नुहाउनको लागि मात्रै घन्टौँ लाइन बसे। हामी शिवालयको मन्दिरमा जान्छौँ, शिवजीको मन्दिरमा मान्छे कस्तो अन्याय अत्याचारी बन्यो हेर्नुहोस् त, थाहा हुँदा हुँदै पनि शिवालयको मन्दिरमा जान्छौँ दर्शन गर्न। शिवालयको मन्दिरको बाहिर राखेको बसाहा, जसलाई हामी साँडे भन्छौँ, सिमन्टीबाट बनेको त्यो बसाहालाई, तामा पित्तलबाट बनेको त्यो बसाहालाई तीनचोटि परिक्रमा गरेर फुल अक्षताले पूजा गरेर धूप बालेर अगाडि राखिदिएर ढोगेर आशीर्वाद माग्छौँ। तर घरमा बिहाएको गाईको बाछोलाई चाहिँ एक महिना नभइकन दुध खान नदिएर जङ्गल गाउँ लखेट्छौँ। अनि पूजा कहिले गर्ने हामीले? बाल्टिनीमा दुध भर्नको लागि गाईको बाछोलाई हामी दुध नखुवाई नखुवाई मार्छौँ। दुई दिन दुध दिएन भने त मरिहाल्छ नि बिचरा। हो, लिटर पुर्याउनको लागि हामी गाईको बाछोलाई दुध नखुवाई नखुवाई मार्छौँ। कमसेकम एक दुई दिन दुध खुवाएर अब बाँच्ने भयो भनेदेखि चोकर पानी मजाले खुवाउँछौँ। अनि अब यसले काम पनि गर्न सक्दैन, यो तङ्ग्रिँदा नि तङ्ग्रिँदा ठुलो नि हुँदैन भन्ने भएपछि अनि रात साँझमा गाईको गोठबाट बाछो खोलेर रिक्सामा राखेर ल बाबु 500 रुपियाँ दिन्छु, टिकौलीको जङ्गलमा लगेर छोडिदिने। घरमा ब्याएको गाईको बाछालाई बाल्टिनीमा दुध भर्नको लागि टिकौलीको जङ्गल र देवघाटको जङ्गल, आँपटारीको जङ्गलमा छोड्नेले मन्दिरमा गएर सिमन्टीबाट बनेको बसाको पूजा गरेर पुण्य पाउला? सम्भव छ पुण्य पाउन?
हामी धर्मको नाममा यति खेलवाड गर्दैछौँ, हामी धर्मलाई यति मजाकमा उडाउँदैछौँ। हजुर, सकिन्न भने गाई नपाल्नुहोस्, सकिन्न भने दुध नखानुहोस्, तर गाईको दुध यति लिटर र उति लिटर पुर्याउने नाममा गाईका ती मासुम गाईका बाछा बाछीलाई आमाको काख छुटाएर 2-3 दिन दुध नखुवाएर मार्ने, अनि बाँच्ने भइहाल्यो भने पनि 500 रुपियाँ उल्टो ज्याला दिएर टिकौलीमा नपठाउनुहोस्। हजुर, देखेछ नि हामीले छाडा छोडेका गाईका बाछा बाछी कति मरेका छन् गाडीले हानेर, कति एक्सिडेन्ट परेर मरेका छन्। कमसेकम एकचोटि विचार गरौँ त। मन्दिर जान बेकार छ हजुर। वास्तवमा हामी मन्दिर किन जाने? यदि जबसम्म हामीले घरमा ब्याएको गाईका बाछा बाछीलाई संरक्षण गर्न हुर्काउन सक्दैनौँ भने मन्दिरमा गएर त्यो बसाहालाई पूजा गरेर केही हुनेवाला छैन, केही मिल्नेवाला छैन। म यहाँलाई अनुरोध गर्छु, अब सबैभन्दा पहिला यो काम रोक्नु पर्यो। गाईको बाछी जन्मे नि बाछो जन्मे पनि दुधको लोभमा हामीले तिनीहरूलाई मार्नु हुँदैन। हजुर, आफ्नो छोराछोरीलाई चाहिँ किनेर ल्याएर भनेर खुवाउनु पर्छ भन्नेले उसको आमाको दुध पनि नखुवाएर मार्नुहुन्छ। त्यस कारणले पूजा पूजा हुनु पर्यो। पूजा त्यति बेला पूजा बन्छ। मैले फेरि पूजाको विरोध गर्न खोजेको होइन, मैले त्यो ढुङ्गाबाट, शिलाबाट, सिमेन्टीबाट बनेको बसाको विरोध गर्न खोजेको होइन। हामी हाम्रो अगाडि गोरु हुँदा हुँदै गोरुलाई अपमान गरेर ढुङ्गाको गोरुलाई पूजा गर्नु के औचित्य भयो त नि? बाघहरू बसेका रहेछन्, 7 दिन खान नपाएका, मलाई खान्छु भनेर आए। मैले धेरै बिन्ती गरेँ मेरो छोराको लागि भने नि छोडिदिनु, म फर्किन्छु छोरालाई भेटेर भनेर आएको छु। छोरा, यदि मैले उनीहरूलाई दिएको वचन पूर्ण गरिनँ भने नन्दिनी कुलमा म जन्मेको कुनै औचित्य हुँदैन। आफूले दिएको बाचा पूर्ण गर्नुपर्छ छोरा। म एकचोटि गएर छोरालाई भेटेर छोरालाई आफ्नो स्तनभारको दुध पिलाएर आउँछु भनेर आएको छु। तिमीले अब मेरो स्तनमा भएको सारा दुध पान गर छोरा, म जान्छु। छोरोले भने, आमा, सन्तान भएर आमाको दुःख कष्ट निवारण गर्न सकेन भने त्यो सन्तानको के मतलब, के औचित्य? छोरो भएर छोराले आफ्नो धर्म निभाउन सकेन भने त्यस कारणले आमा, त्यो बाघले ठिकै छ, यदि खान्छ भने त्यो बाघले तपाईँलाई मात्रै होइन मलाई पनि खानुपर्छ। हामी आमा छोरालाई नै खान्छ भने खाओस्, होइन भने म तपाईँलाई खान दिन्न आमा। त्यो बाघलाई कहाँ छ त्यो बाघ? हेर्नुहोस्, होइन छोरा, तिमीलाई पनि खान्छ त्यसले, मेरो अगाडि तिमीलाई खाएको मैले कसरी हेर्नु? आमा, हजुरलाई होइन, पहिला त्यो बाघले मलाई खानुपर्छ, त्यसपछि मात्रै हजुरलाई खान्छ। मलाई नखाइकन हजुरलाई खान दिन्न आमा। छोरा अगाडि दौड्यो, आमा पछि पछि। जुन अनकन्तारमा त्यो बाघ बसेको थियो त्यही ठाउँमा पुगे नन्दिनीको आमा छोरा। बाघहरू प्रतीक्षा गर्दै थिए, आयो। त्यो बाछो उग्रदै गएर भने, हे सिंह, हे बाघराज, मेरी आमालाई खानालाई तिमीले पठाएका रहेछौ, खाइदेऊ, तर त्योभन्दा पहिला तिमीले मलाई खाऊ अनि मात्रै मेरो आमालाई खाऊ। हामी दुखी हुँदैनौँ, तर तिमीले पहिला मलाई खायो भने एकैचोटि त म मर्दिनँ। के अरे पहिला मेरो आमालाई खायो भने मेरो आमा पक्कै एकैचोटि त मर्दिनन्। हो, मेरै अगाडि मेरो आमा तडपिएको म कसरी हेर्ने? मेरै अगाडि सन्तान भएर आमालाई कसैले मार्दै गरेको कसरी हेर्ने? म सक्दिनँ। त्यस कारणले हे बाघराज, पहिला तिमी मलाई खाऊ, मलाई खाइसकेपछि त मैले यो सारा दुःख हेर्नु पर्दैन। खान्छौ भने पहिला तिमी मलाई खाऊ अनि त्यसपछि मात्रै मेरी आमालाई खाऊ। आमा भन्छन्, होइन होइन बाघराज, मलाई खाऊ पहिला, मेरो छोरालाई होइन। यो नाबालक छोरालाई खाँदै गरेको, यो तडपिएको म हेर्न सक्दिनँ आमा। त्यसो नभन्नुहोस् हजुरले। यो बाघले खाने हो भने तपाईँ मध्ये पहिला, म मध्ये खाना यसले हामी दुवैलाई खानुपर्छ, त्यसो पनि पहिला यसले मलाई खानुपर्छ। जब आमा छोरा, उसले भन्छ पहिला मलाई खा, उसले भन्छ पहिला मलाई खा। स्वयं धर्मराज राजा इन्द्र नै परीक्षाको लागि आएका थिए। बाघको रूपलाई हटाएर दिव्य रूप धारण गरे। इन्द्र राजा धर्मराजले चतुर्भुज स्वरूप धारण गरे, दिव्य दर्शन दिए। धन्य छ महाराज इन्द्र, धन्य छ धर्मराज। गाईको बाछा आमालाई भने, हे नन्दिनी, हे गौ, धन्य छ तिम्रो यो कर्म। नन्दिनीको कुलमा उत्पत्ति भएकी कामधेनु तिमीलाई धन्य छ, किनभने आफ्नो आमाको लागि सन्तानले गर्नुपर्ने कर्तव्य, सन्तानको लागि आमाले गर्नुपर्ने कर्तव्य। लोकले खुब गाथा गाएको थियो, वशिष्ठजीको गाई हुनु त वशिष्ठजीको जस्तो हुनु भन्थे। साँच्चै वशिष्ठको गाई कस्तो छ त हामी परीक्षा गर्न आएका थियौँ। हजुरको परीक्षा गरेको हुनाले हामीले हजुरलाई दुःख दियौँ। हे नन्दिनी, हे कामधेनु, दुःख दिएकोमा हजुरसँग हामी क्षमा याचना माग्छौँ। राजा इन्द्र धर्मराज क्षमा मागेर स्वधाम जानुभयो। नन्दिनी आफ्नो छोरालाई लिएर, छोरीलाई लिएर घर आउनुभयो। र यसरी वशिष्ठ ऋषिको आश्रममा उत्पत्ति भएकी कामधेनुको महिमा यसरी बताइएको छ। त्यही भएर गावः विश्वस्य मातरः, गाईलाई यसरी व्याख्या गरेको छ। हामी त्यही गाईको अपमान गर्छौँ। भगवान कृष्णले त्यही गोक्रान्ति ल्याउनु भयो। गाईको संरक्षणको लागि भगवानले अभियान चलाउनु भयो, जुन अभियानलाई गोक्रान्ति भनिन्छ। त्यही भएर भगवानलाई गोपाल भनियो। अब कल्पना गर्नु, यसरी गाईको रक्षा गर्नेवालाले अनि अरू खान्छ त? गाईको दुध दही नखाएर, मखन नखाएर। त्यही भएर भगवानलाई गाईको दुध दही मखन मिठो लागेको। तब न भन्नु भगवानले गोपिनीलाई, हेर्नुहोस् त, होस गर है राधिका, होस गर है राधिका, माखन खाएको छु,
आउने भए आइहाल माया लागेको छु, आउने भए आइहाल माया लागेको छु। हे कृष्ण मेरो नाउँ, हे कृष्ण मेरो नाउँ, गाई चराउने रास रचाउने यही हो मेरो काम, गाई चराउने रास
पाण्डवहरू जारदेखि पैदा भए, कृष्णजी पनि नन्दका घरमा केवल भतुवा भए।